जय शम्भो, हर हर महादेव। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट। आजको यो बसाइमा मैले सपनामा माकुरा देखेमा के हुन्छ त, त्यसको फल के हुन्छ भन्ने बारेमा जानकारी गराउँदैछु। अन्य सपना जस्तै यो पनि माकुरा देख्दैमा त्यसको राम्रो अथवा नराम्रो भन्ने हुँदैन, त्यसको पनि अवस्था अनुसारको फल तपाईहरूलाई मैले विस्तृत रूपमा यहाँनिर जानकारी गराउँदैछु। विशेषतः हामीले बिहानी पख देखेको सपना प्रभावकारी र तत्कालै प्रतिफल मिल्छ भन्ने पनि मान्यता छ र अशुभ भएमा के गर्ने अन्त्यमा बताउँछु। विशेषतः सपनामा ठुलो एकदमै विशाल खालको माकुरा देखिएमा तपाईलाई आफ्नो जिम्मेवारीप्रति इमान्दार हुनुहुन्छ, छिट्टै पुरस्कृत वा सम्मानित हुनुहुनेछ भन्ने सङ्केत त्यसले गरिरहेको छ। तपाईँले सपनामा ठुलो माकुरा देख्नुभयो भने। यदि ठुलो माकुराले टोकेमा आफ्नो प्रियजनद्वारा विश्वासघात हुन सक्दछ। तपाईँले जसलाई विश्वास मान्नुभएको छ ती व्यक्तिहरूले तपाईँलाई लात मार्नेछन्, त्यसको सङ्केत गरिरहेको छ। आमा वा कुनै स्त्रीसँग झगडा पनि हुन सक्दछ भन्ने सङ्केत त्यसले गरिरहेको छ। यदि सपनामा माकुराले टोक्यो भने त्यो अशुभ रहन्छ। त्यस्तै गरी सपनामा यदि तपाईँले धेरै माकुराहरू आफ्नो जालमा बसिरहेको देखिरहनु भएको छ भने त्यसले भने शुभ सङ्केत गर्दैछ, आर्थिक लाभ, उन्नति, प्रगति हुँदैछ भन्ने सङ्केत गरिरहेको हुन्छ। सामान्यतया माकुरा देखेमा धनलाभ तथा भाग्योदयको सङ्केतको रूपमा पनि विभिन्न शास्त्रहरूमा यसको सङ्केत बताइरहेको छ। यदि माकुराले जालो बुन्दै गरेको देखेमा तपाईलाई कुनै पनि सम्मान वा लाभ प्राप्त हुँदैछ, तपाईको नयाँ योजनालाई अगाडि बढाउँदा सफलता मिल्नेछ भन्ने सङ्केत पनि त्यसले गरिरहेको हुन्छ। यदि सपनामा माकुरा पर्खालमा अथवा भित्तोमा कतै माथि चढ्दै गरेको देखिएमा तपाई कुनै इच्छा पूर्ण हुँदैछ, तपाई लामो समयदेखि थालेका काम कार्य रोकिरहेका थिए भने त्यसमा सफलता मिल्दैछ भन्ने सङ्केत पनि गर्दछ। यदि माकुरा माथिबाट तल तपाईतिर आउँदैछ त्यस्तो देख्नुभयो भने तपाईले थालिरहेको गरिरहेको काम कार्यबाट भने कता कता काम बिग्रन सक्दछ अनि घनिष्ठ व्यक्तिहरू टाढिन सक्दछन्, इष्टमित्रसँग कटुतापन यानि कि विवाद बन्न सक्दछ भन्ने सङ्केत पनि यसले गरिरहेको हुन्छ। यदि आफूलाई माकुराको जालोमा फसेको देख्नुभयो भने, कहिले कहिले देखिन्छ नि आफू सानो भएर माकुराको जालोमा फसिएको देख्नुभयो भने तपाईलाई कसैले पूर्ण नियन्त्रणमा राखिरहेको छ, नियन्त्रणमा राख्नेवाला छ भन्ने सङ्केत त्यसले गरिरहेको छ। तपाईको शोषण अथवा तपाईको श्रम शक्ति, तपाईको काम योजना अरू व्यक्तिले नै खोस्न सक्दछन्। यसरी माकुराको पनि सङ्केत अनुसारको फल भिन्न भिन्न हुने हुनाले विशेषतः सपनामा ठुलो माकुरा देख्नु, शान्त माकुरा देख्नु त्यसलाई शुभ मानिए तापनि माकुराले टोकिरहेको देख्नु अथवा माकुरा माथिबाट तल आउँदै गरेको देख्नु यी चिज भने के अशुभ देखियो। यदि तपाईँले अशुभ सपना देख्नुभयो भने बिहानी पख जब उठ्नुहुन्छ अरू कसैलाई पनि यो सपना नसुनाउनुहोला, नुहाइधुवाइ गर्नुहोला अनि इष्टदेव, कुलदेव र नागदेवलाई सम्झिएर तुलसीको मठमा तामाको कलशमा जल राख्ने, बाटाको धुप बालेर इष्टदेव, कुलदेव अथवा नागदेव सम्झिएर तपाईँले मैले आज बिहान देखेको सपना अथवा आज राति देखेको सपना यो अशुभ फल निवारण भएर शुभ फल प्राप्ति होस् भनेर कामना राख्नुहोला। केही हदसम्म नजिकै मन्दिरहरू छन् भने देवालय आदिमा गएर दर्शन गर्ने र आफूले सक्दो दान गर्नु राम्रो हुन्छ, अशुभ फलबाट जोगिन सक्नुहुनेछ। प्रस्तुति कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।